ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। पुरुषोत्तम मास महात्म्यको कथा अन्तर्गत आजको 13औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा पुरुषोत्तम भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ त्रयोदशोऽध्यायः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ऋषिहरूले भन्नुभयो, हे सुतजी, हे महाभाग, हे वक्ताहरूमा श्रेष्ठ, पुरुषोत्तम भगवानको सेवा गर्नाले राजा दृढधन्वाले कसरी यस्तो सुशोभित राज्य, पुत्रादि तथा पतिव्रता स्त्री पनि प्राप्त गरे अनि योगीहरूलाई पनि दुर्लभ रहेको भगवानको परमधाम उनले कसरी प्राप्त गरे? हे तात, हजुरका मुख कमलबाट बारम्बार कथाको सार सुनिरहँदा पनि अमृतपान गर्नेहरूलाई जस्तै हामीलाई यस कथामृतपानबाट तृप्ति नै भइरहेको छैन। यसै कारण यस पुरातन इतिहासलाई विस्तारपूर्वक भन्नुहोस्। हाम्रै भाग्यको बलले गर्दा ब्रह्माजीले हजुरसँग हाम्रो भेट गराउनु भएको हो। तब सुतजीले भन्नुभयो, हे विप्रवृन्द, सनातन मुनि नारायणले यस पुरातन इतिहासलाई नारदजीका सामुन्यमा कहनु भएको थियो। त्यही इतिहास यस समयमा म हजुरहरूलाई सुनाउँछु। मैले आफ्ना गुरुका मुखारवृन्दबाट राजा दृढधन्वाको जस्तो पापनाशक चरित्र अध्ययन गरेको छु। त्यसलाई सम्पूर्ण मुनिहरूले श्रद्धापूर्वक श्रवण गर्नुहोस्। त्यो समयमा श्री नारायणले भन्नुभयो, हे ब्राह्मण नारद, सुन्नुहोस्। म पवित्र तुल्याउने गङ्गाजी जस्तै राजा दृढधन्वाको सुन्दर तथा प्राचीन प्रसङ्ग सुनाउँदछु। हैहय नाम गरेको देशका रक्षक श्रीमान बुद्धिमान तथा सत्य पराक्रमी चित्रधर्मा नाम गरेका एउटा राजा थिए। उनबाट दृढधन्वा नामले प्रसिद्ध अति तेजस्वी सर्वगुण सम्पन्न सत्यवादी धर्मात्मा र पवित्र आचरण भएका एउटा पुत्रको जन्म भयो। कानसम्म तानिएका विशाल नेत्र, चौडा छाती र लामा हातहरू भएका महातेजस्वी ती राजा दृढधन्वा श्रेष्ठ गुणहरूको समूहका साथसाथै बढ्दै बढ्दै गए। ती चतुर राजा दृढधन्वाले प्रसन्नताका साथ गुरुका मुखारवृन्दबाट एकपटक मात्रै भन्ने मात्रैले पूर्व जन्ममा पढे जस्तै गरी व्याकरण आदि 6 अङ्गसहित चारै वेदहरूको अध्ययन गरे। तत्पश्चात गुरुलाई दक्षिणा अर्पण गरेर विधिपूर्वक उनको पूजा अर्चना गरेर बुद्धिमान राजा गुरुको आज्ञा लिएर पिता चित्रधर्माका नगरतर्फ प्रस्थान गरे। आफ्ना नगरमा निवास गर्ने प्रजावर्गका नेत्रहरूलाई आनन्दित तुल्याउँदै आएका ती पुत्रलाई देखेर राजा चित्रधर्मा पनि अत्यन्तै हर्षित भए। पुत्र युवावस्थाको होस्, सम्पूर्ण धर्म बुझेको होस् र प्रजा पालनमा समर्थ होस्, यसभन्दा बढी यो सारहीन संसारमा अरू के नै मिल्न सक्दछ र अर्थात् केही पनि हुन सक्दैन। अब म दुई हात भएका मुरली यानकी वंशी धारण गरेका प्रसन्न मुखमण्डल भएका शान्त तथा भक्तहरूलाई अभय प्रदान गर्ने श्री कृष्णचन्द्रको आराधना गर्दछु। जसरी ध्रुव, अम्बरीश, शर्याति, ययाति जस्ता प्रमुख राजा र शिवि, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, दुष्यन्त, भरत, पृथु, उत्तानपाद, प्रहलाद, विभीषण आदि सम्पूर्ण राजा तथा अन्य राजाहरू पनि अनेकौं भोगहरूलाई त्याग गरेर यस अनित्य शरीरद्वारा पुरुषोत्तम भगवानको आराधना गरी नित्य विष्णुपद वैकुण्ठतर्फ प्रस्थान गरे। त्यसै गरी स्त्री, गृह, पुत्र आदि प्रतिको स्नेहमयी बन्धनलाई तोडेर वनमा गई हरिको सेवा गर्नु हाम्रो पनि परम कर्तव्य हो। मनमा यस्तो निश्चय गरेर समर्थ राजा दृढधन्वालाई राज्यको भार सुम्पिएर स्वयं विरक्त बनेर राजा चित्रधर्मा शीघ्र नै पुलह ऋषिका आश्रमतर्फ लागे। उहाँ गएर सम्पूर्ण कामनाहरूबाट निष्प्रिय भएर अन्न जल त्याग गरेर हर समय मनले श्री कृष्णचन्द्रको स्मरण गर्दै उनी तपस्या गर्न लागे। केही समयसम्म तपस्या गरेर ती राजा चित्रधर्मा भगवान हरिको परम धाममा प्रस्थान गरे। राजा दृढधन्वाले पनि आफ्ना पिताको त्यस वैष्णवी गतिको समाचार सुने। त्यस समयमा पिताको परमधाम गमनले गर्दा एकातर्फ वियोगका कारण शोकयुक्त थिए भने अर्कातर्फ परमधाममै जानुभयो भन्ने विश्वासले हर्ष पनि मिलेको थियो। राजा दृढधन्वा पितृभक्तिमा लीन भएर गुरुजनहरूका वचन अनुसार पारलौकिक अन्त्येष्टि तथा श्राद्ध विधि आदि क्रिया गर्न लागे। नीतिशास्त्रमा विशारद राजा दृढधन्वा अत्यन्तै सुशोभित एवं पवित्र पुष्करावर्तक नगरमा राज्य गर्न लागे। उत्तम स्वभाव भएकी विदर्भ राजाकी पुत्री गुणसुन्दरी नामकी उनकी रानी थिइन्। यस पृथ्वीमा रूपको मामिलामा उनी जस्ती अर्की स्त्री कोही पनि थिएनन्। ती गुणसुन्दरीले सुन्दर, चतुर र शुभाचरण भएका चार पुत्र तथा सम्पूर्ण लक्षणले युक्त चारुमती नामकी एक कन्यालाई जन्म दिइन्। चित्रवाक, चित्रवाह, मणिमान र चित्रकुण्डल नाम गरेका ती पुत्रहरू पनि ठुला स्वाभिमानी र सुरवीर भएर आफ्ना नामले सर्वत्र विख्यात हुन लागे। राजा दृढधन्वा सर्वगुण सम्पन्न, प्रसिद्ध, शान्त, जितेन्द्रिय, दृढ प्रतिज्ञ, रूपवान, गुणवान, वीर, श्रीमान, स्वभावैले सुन्दर, चार वेद र व्याकरणादि छ अङ्गका ज्ञाता, वाग्मी वचन चातुर्य भएका, धनुर्विद्यामा निपुण, अरिषड्वर्ग, काम, क्रोध, लोभ, मोह र मद मात्सर्यलाई पनि जितेका, शत्रु समुदायको सजिलै नाश गर्नेवाला थिए। उनी क्षमाशीलतामा पृथ्वी जस्तै, गम्भीरतामा समुद्र जस्तै, स्वभावमा समभावमा ब्रह्माजी जस्तै, प्रसन्नतामा भगवान शङ्कर जस्तै र एक पत्नी व्रत पालन गर्ने सन्दर्भमा दोस्रो रामचन्द्र जस्तै तथा अत्यन्तै उग्र पराक्रममा दोस्रो कार्तवीर्य यानकी सहस्रार्जुन जस्तै थिए। नारायणले भन्नुभयो, एक समय रात्रिको समयमा शयन गरिरहेका ती राजा दृढधन्वाको मनमा चिन्ता उत्पन्न भयो, के हो यो वैभव, ऐश्वर्य र सम्पत्ति कुन महान पुण्यका कारण मलाई प्राप्त भएको हो? न त मैले कुनै कठोर तपस्या नै गरेँ, न त दान दिएँ, न त कतै केही हवन नै गरेँ। म यस भाग्योदयको कारण कसलाई सोधौँ? यस प्रकार चिन्ता गर्दा गर्दै राजा दृढधन्वाको रात्रि व्यतीत भयो। प्रातःकाल ब्रह्म मुहूर्तमा उठेर विधिपूर्वक स्नान गरी उदय हुनुभएका श्री सूर्यनारायणको उपस्थापन गरेर भगवानका कलाको पूजा गरी देव मन्दिरहरूमा गएर देवताहरूको पूजन गरेर गुरुजनहरूलाई दान प्रदान गरी नमस्कार गरी अनि उनी घोडामा सवार भई त्यसपछि शिकार खेल्ने इच्छाले शीघ्र नै वनतर्फ प्रस्थान गरे। वहाँ उनले धेरै प्रकारका जङ्गली जनावरहरूको शिकार गरे। त्यसै समयमा राजा दृढधन्वाको बाण लागेर घाइते भएको एउटा मृग बाणसहित नै तीव्र गतिमा एक वनबाट अर्को वनतर्फ भाग्यो। रगत लतपतिएको मार्ग पछ्याउँदै राजा पनि त्यस मृगका पछि पछि लागे, परन्तु त्यो मृग कतै झाडीमा लुकेकाले राजाले त्यस विशाल वनमा उसैलाई खोजिरहे। तिर्खाले व्याकुल भएका ती राजाले समुद्र जस्तै विशाल एउटा सरोवर देखे। उहाँ हतार हतार गएर पानी पिउनी किनारमा आए। वहाँ उनले एउटा सघन छाया भएको विशाल बरको रुख देखे। त्यो वृक्षका जटामा आफ्ना घोडालाई बाँधेर राजा त्यहीँ बसे। ठिक त्यही समयमा उहाँ एउटा परम सुन्दर शुक यानकी सुगा आयो, जसले राजालाई मोहित पार्ने अतुलनीय मनुष्यवाणी बोलिरहेको थियो। राजालाई मात्र त्यहाँ बसिरहेको देखेर उनलाई सम्बोधन गर्दै त्यो सुगाले बारम्बार एउटै कुरा भनिरह्यो, यस पृथ्वीमा विद्यमान अतुलनीय सुखलाई देखेर पनि यदि तिमी तत्त्व आत्माको चिन्तन गर्दैनौ भने यस संसारको पार कसरी पुग्नेछौ? राजा दृढधन्वाका सामु त्यस सुगाले बारम्बार यही श्लोक पढिरह्यो। राजा उसका वचन सुनेर प्रसन्न भएर अचम्मित हुँदै मोहित भए कि यस शुक पक्षीले दुःखले मात्र बुझ्न सकिने सारै सारले भरिएको नरिवलको फल जस्तै अगम्य यो श्लोक एउटै श्लोक बारम्बार पढ्दै के भन्न खोजेको हो? हे कसले यसलाई यहाँ पठाएको होला? के कृष्ण द्वैपायन वेदव्यासका श्रेष्ठ पुत्र शुकदेवजी त होइनन्, जसले श्री कृष्णचन्द्रका सेवक मलाई मूढ र संसार सागरमा डुबिरहेको देखेर राजा परीक्षितलाई जस्तै कृपा गरी उद्धार गर्ने इच्छाले मद्वारा यहाँ पठाइनु भएको हो। यसरी राजा चिन्तन गरिरहेकै अवस्थामा उनको सेना पनि नजिकै आइपुग्यो।
त्यो शुक पक्षी राजालाई उपदेश दिएर स्वयं अन्तर्ध्यान भयो। त्यस शुक पक्षीको वचन स्मरण गर्दै राजा आफ्ना नगरमा फर्किए, तर नगरमा आइसकेपछि कसैले बोलाउँदा पनि उनी बोल्दैनथे। निद्रा हराएका उनले भोजन पनि त्यागिसकेका थिए। तब एकान्तमा उनकी रानीले आएर राजासँग सोधिन्। गुणसुन्दरीले भनिन्, हे पुरुष श्रेष्ठ, हजुरका मनमा यो मलिनता उदासीनता किन र कहाँबाट आयो? हे भूपाल, पृथ्वीका रक्षक, हजुर उठ्नुहोस्, हजुर जाग्नुहोस्, भोगहरू भोग्नुहोस् र केही त बोल्नुहोस्। हजुर यसरी किन लाचार भइराख्नु भएको छ? देवताहरूका लागि पनि बुझ्न कठिन रहेको त्यस शुक पक्षीको सत्य वचनको स्मरण गरिरहेका राजा दृढधन्वा रानी गुणसुन्दरीले यति भन्दा पनि, यति प्रार्थना गर्दा पनि केही बोलेनन्। पतिका दुःखले अत्यन्तै पीडित भएकी ती रानी पनि लामो सुस्केर हाल्दै आफ्ना स्वामीको यस गम्भीर चिन्ताको मूल कारण बुझ्न असमर्थ भइन्। यस प्रकार चिन्तामा मग्न भएका राजाको धेरै समय व्यतीत भयो, परन्तु उनलाई यस सन्देह सागरबाट पार गराउने कुनै पनि उपाय रानीले देख्न सकिनन्। नारदजीले भन्नुभयो, हे मुने, यसरी चिन्ता गरिरहेका ती पृथ्वीपति राजा दृढधन्वाको पछि के भयो त्यो मलाई भन्नुहोस्, किनभने हे मुनि, यो निर्मल भगवान प्रतिको भक्तिभावयुक्त चरित्र थोरै मात्र पनि श्रवण गरियो भने सम्पूर्ण पापहरूको नाश हुन्छ। त्यसैले म ती दृढधन्वाको सम्पूर्ण चरित्र श्रवण गर्न चाहन्छु। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये त्रयोदशोऽध्याय। हरये नमः। हवस् त श्रद्धालु भक्त सज्जन वृन्द, यससँगै हामीले पुरुषोत्तम मास महात्म्य अन्तर्गत 13औं अध्यायको कथालाई पनि श्रवण गरेका छौँ। भोलिका दिनमा 14औं अध्यायको पावन प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। लक्ष्मी नारायण भगवानको अनि पुरुषोत्तम भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार, जय श्री राधे।